गुड मर्निङ। हिसाब गर्दैछु म। आमामामा पानीमा भिजेर कता आयो कालुन?
म उतै गएको पापासँग।
हो आज शनिबारको दिन। आमामामामामा नुहाइदिनु पर्नेछ। मजा आयो?
मैले
आमामामा के के लिएर आएको हौ?
चक्लेट अनि ब्रेड दुधु।
दुधु होइन नि यो, आज मोमो खानु आँटेको। साह्रै मोमो खानु मन लागेको। नखाने अनि
बेन्चन दाजुको भात छ।
ला अहिले कुट्छ फेरि, उता राख, त्यहाँ राख, उता राख।
होइन, बेन्चनले अनि भात मेरो नि भात
हो खोइ विजय सर चाहिँ
विदेश चाहिँ साग किनेर आएको छ।
साग किनेर धनियाँ किन्नु जानुभएको छ है, धनियाँ बारीमा। ल
अनि पापा चाहिँ कहाँ हराएछ?
हजुर,
पापा हराएछ।
खै कुन त कता हराउनु भयो ला, पानी परिरहेको छ सिमसिम। शनिबार आज, शनिबारको दिन बिहानै पखा देखे मैले एउटी सुन्दरीलाई।
आमा, आमा,
टिटु हजुर लुगा सुकाएको कि उहाँ हेर्नु पानी परेर फेरि उठाएको।
पापा, पापा, हनी पापा कहाँ गएको छ त? जङ्गलमा गएको छ कि यतै?
खै कुनि त कता जानुभएको छ।
सरम जाम हनी।
ल हौ म यहाँ हिसाब गर्छु, मलाई डिस्टर्ब मत गर्न है, ठिकै?
मलाई यहाँ हानु खानुमा पर्यो।
ल खानु नि त त्यसो
एकछिन सक्छु।
अहिले एकछिनमा खानु नि त, भर्खर माम खान्छ हजुरहरूले त है। आज हामी यहाँनिर यो पोर्कको मासु र के अरे खानु आँटेको मोमो, के मोमो मान्छे हराएर कहाँ कति टाइम लगाएको बाबा।
ओके, यो पिठोहरू पुछेको छैन रहेछ त अन्त।
अब पिठोहरू चाहिँ कहाँ मुछौ आज अचार बनाउनु, ए अचार अरे मोमो बनाउनु तपाईँको टर्न होइन आज। झन् आज तपाईँको हातको मोमो खाऊँ भनेको धन्य पनि कति धेरै बोकेर लिएर आएछ त बाबा।
होइन के भयो नि, तल आन्टीको गएँ, आन्टीले चिया बनाएर दिनुभयो। अब त्यस्तो त हो नि, बल्ल बल्ल हप्तामा एक दिन छुट्टी हुन्छ, यसो त्यो पनि घुम्नु यसो बात गरेर आएको। टोलको मान्छेहरू त आज सबै घुम्नु गएको रहेछ नि त, केटापाटी।
धन्य कस्तो हो र? अनि तपाईँ चाहिँ किन नगए त अनि? तपाईँ किन जानु भएन?
डर लाग्यो अरे मलाई भन्नु लाग्यो।
किन नि? किन नि?
होइन कहीँ पनि कडा छ भने अरे।
अहिले छिटो खाऊँ न अब मोमो बनाएर, छिटो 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 ढिलो हुन्छ यहाँनिर। अब यहाँ पुस्नु ल, ए पुस्नु अरे। हाम्रो चाहिँ शनिबार शनिबार उयो हुन्छ डिप क्लिन के। दिदीहरू आइपुग्नु भएको छ, अरू बेलामा भ्याउँदैन त्यही भएर के। दिदी त्यो बोरामा डाइरेक्ट हालिदिनु ल सबै, एउटा बोरा तल कुनामा राख्नु अनि बोरा दिन्छु अनि लास्टमा। अब हामी चाहिँ मोमो बनाउनुतिर लाग्छौँ। पोर्कको बसै बसो भएको हामीले लिएर आएको छौँ, 3 पाउ मात्रै। बेन्चन मिस्काले त्यस्तो मन पराउँदैन, चिकन लिएर आइदिएको छौँ उनीहरूलाई चाहिँ छुट्टै। चिकनको पनि मोल्ने अनि पोर्क पनि मोल्ने, अब खाने। अनि एकछिनमा म यहाँ हिसाब एउटा मोमो के खाम भनेको बाप्पा, यति मोमो बनाउनुलाई पनि 12 घन्टा लाउनु आँटै गुरुङ सरले।
होइन भ्याट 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 बनाइदिन्छु म, फाटाफुटो फाटाफुटो गरेर।
पातलो लेयरको बनाउने आज फेरि,
होइन पर्को त पातलो हुँदैन।
पातलो म त मन पर्दैन। हाम्रो चाहिँ यो शनिबार शनिबार चाहिँ डिप क्लिन हुन्छ कि। ए आमा हो यहाँ पानी उयो भएछ नि त, पानी छोडिएछ एकछिन पखाइ म। ए आमा हो मेरो त हेर्नु न यहाँ डल्ले खोर्सानी पलाएछ नि दिदी यहाँ। डल्ले खोर्सानी ल राम्रो भएछ हौ यो त। यो टमाटरको चाहिँ फल्छ त, नत्र फ्यालिदिनु पर्ला हौ। यो मुनिको चाहिँ के हो यो बोट डल्ले खोर्सानीको जस्तै छ है, यो उखालिदिएर फ्यालिदिनु त, यो उखालिदिनु। अनि खाली खाली भएको ठाउँमा यो त डल्ले खोर्सानीको उयो बिउ रहेछ नि त, यो यिनीहरू त उम्रेको रहेछ नि त। त्यो खाली खाली दिदी रोपिदिनु न, एक दुई दुईवटा रोपिदिनु न, अरू चाहिँ सबै उखालेर फ्यालिदिनु ल।
त्यो खाली खाली ठाउँमा रोपिदिउँ।
यो लसुन पनि उखालिदिनु यी तिनीहरू। अनि यो टमाटर चाहिँ फल्छ कि फल्दैन होला, न त डल्ले फलेको रहेछ, न त यसलाई डिस्टर्ब हुन्छ नि है। फल्छ त यो
खै एउटा फल्छ।
होइन कि यो टमाटर फल्छ होला त?
खै।
अनि फ्यालिदिनु सबै। अहिले यहाँनिर ट्यारिसमा लिएर राखेको कस्तो मजाको भएको छ हेर्नु न प्लान्टहरू। दिदी यो पहेँलो उयोहरू पनि फ्यालिदिनु न, यस्तोहरूले उयो हुन्छ अरे क्या, अब आफू भ्याउँदैन यस्तोहरू। यो पनि होइन, यो के हो? तपाईँले त्यो फोहोर फ्याल्ने मुनि नै लानुभएछ है दिदी? यसैमा यो बाटो पनि लगिदिनु, मुनितिरै फ्यालिदिनु है। अनि पानी पनि ठ्याक्कै भरिरहन्छ, अनि झ्याङ झ्याङ हान्नु अनि मजाले गर्नु। कस्तो मजाको भएको छ ल हाम्रो प्लान्टहरू मस्तसँगले। उता त डल्ले खोर्सानी पनि भएछ ट्याक्क लाएर ल त्यहाँनिर।
मोमो बनाउनु हेल्प गर्नु पऱ्यो। एउटा गुरुङे उहाँ गफ गरेर केही छैन मुनतिर। चिप्लो है, बिस्तारै हिँड्नु है दिदी, लड्ला है। चप्पल लगायो भए हुन्थ्यो, चप्पल नलगाइकन लड्ला। म त हिजो यहाँ लडेर यहाँ कस्तो दुखिरहेछ घोडा आफ्नो, यहीँ यस्तो भएको छ घोडा। कति गफ गरे होला है छिटो छिटो नबनाएर, यस्तो बेहोरा नराम्रो। ल आज चाहिँ काइँला र काइँला मात्रै है यो पोर्क।
दुईजनालाई के हुँदैन होला यो त है।
आज बुढाबुढी मात्रै बसेर खाने हो कि। मासु मात्रै धेरै हाल्यो क्या, प्याज चाहिँ 3टा गेडी हाल्नु भएछ, 5वटा गेडी जस्तो हालेको भए हुन्थ्यो।
अनि प्याज नखाने बेसी एकदम प्याज खाने मेरो छाती दुख्न थाल्यो क्या।
किन छाती दुख्छ र प्याजले?
एउटा न्यु क्या, न्यु काइली
त्यो बिहोरा नभएको है।
हरहर बास्ना आयो।
कस्तो मिठो बास्ना आएको। एकजना बहिनीले मेरो बिचरा दिदी मोमो खानु बिर्सिनु भयो क्या हो भन्दै थियो, लगान्छ लु हेर है मोमो। आज चाहिँ बदमको अचार बनाउनुहुन्छ गुरुङ सरले, सबै गर्नुहुन्छ आज। मेरो चाहिँ यहाँ काम छैन। किन हेरे नि, सबै तपाईँले गर्ने होइन? बदमको अचार कस्तो दामी बनाउनुहुन्छ नि त तपाईँले। अनि
भिडियोमै भनिदिएको तिमीले सबै गर्छ भनेर।
छन् त हात एकछिन कस्तो राम्रो देखेको ल। खतरा कस्तो मिठो बास्ना आएको है। क्या सुँगेको हो अबि, हात सुँग्दैछ है पुरै बास्ना हरहरै आएर। ल खतरा भयो, ल दामी भयो यो चाहिँ।
त्यसो कि
अब पिठो मुछिन्छ
आधा घन्टा जति यसलाई यसो छोपेर राख्नुपर्छ कि अहिले।
बेन्चन निस्काएको त्यो चिकनको उयो नि मोलिदिइहाल्नु ल, मोलिदिइहाल्नु ल बेन्चन निस्काएको नि।
ल
फ्रिजमा नराख्नु, पानी आउँछ गितगिती, त्यहीँ बाहिरै हुन्छ होइन।
त्यति त मैले पनि सम्झिन्छु है, त्यति त है, त्यति त मेरो पनि बुद्धि होला
के भने खै कुन है थाहा छैन। यहाँ म हिसाब गर्दैछु, हिसाब बिग्रेर हेर्नु न यहाँनिर यस्तो यस्तो मेट्दैछु मैले।
यहाँनिर होइन। अब यो 22,100 छ नि, 22,100 अहिले एकछिनमा मेटिन्छ त्यो, फेरि त्यो मेटेर फेरि अर्को के आउँछ होइन, हुनसक्छ त्यो 2,100 पनि हुनसक्छ होइन।
नम्बर नदेखाएको
त्यो हेर्नु न दुई दुई जग्गा मेटेछ यहाँनिर होइन। बिचरा
यहाँनिर के नभएर के नमिलेर के यहाँ हिसाब गर्दैछु, डिस्टर्ब गरे गर्छ नि त लगाउनेहरूले नि त, यताउति कामहरू पनि अराइरहन्छु नि त, त्यही भएर। ल
यो चाहिँ के हो, यो सिओडी लेखेको चाहिँ के हो?
सिओडी क्यास अन डेलिभरी, यो नि क्यास अन डेलिभरी, त्यही भएर। मलाई यो म्याक्सीले कस्तो देखाएको छ, कस्तो सेउसी सेउसी देखाएको छ जस्तो है, यता देखाइदिनु।
हेत्तेरिका लु अब त कहीँ मेरो ढिलो भइसक्यो यहाँनिर।
बादलु त्यो घुम्टो हेत्र कस्तो आउँछ कि कालो आउँछ यता एन्टी लाइटले, यता चाहिँ खिचिदिनु न यस्तो गरेर शीतल हुन्छ नि त है म्याक्सीले। हिजो घोडा यहाँनिर पिल्छ राख्नु, यहाँ दुखेर कस्तो केही छैन, कस्तो दुखेको छ भने।
हेर्नु हिजो लडेर हेर्नु तिम्रै त्यो के अरे बिचरा अब हिँड्दाखेरि
हजुर गुरुङेले मलाई 3 बजे नि मोमो नलगाउने
पर्क मोमो हो नि त, पर्क मोमो अलरेडी जुसी हुन्छ होइन। अनि अचार चाहिँ एकदम बिना तेलको क्या, तिमीले सधैँ यो तेलमा लगाएर गर्थ्यौ नि त
तेलमा फर्र फुराएर म त भ्यार्र पारेर अघि सक्दिन्थ्यो। ए आमा हो यो के गरे यो गेडागुडीहरू जम्मै गेडाहरू खानुपर्ने के धेरै नै।
होइन। आज तिमीलाई स्पेसल्ली यो बदम भटमास, यहाँ चाहिँ सेतो तोरी, सेतो तिल, खैरो तिल र सेतो तिल र सेतो तोरी हो, यो बदाम, यो भटमास होइन।
अनि के को गेडा के को गेडा, बदम भटमास अचार चाहिँ मजाको सुपवाला खतरनाक।
अनि हाम्रो यो
अब चाउरी परेछ त तपाईँको अनुहार जस्तै।
होइन यो टोक्नुलाई हुँदैन नि त, खाना खाँदाखेरि मिल्दैन, त्यही भएर अचारको लागि दामी हुन्छ कि।
अचार बनाउन आँटेको ल। यहाँ चाहिँ डो रेडी भएको छ। यहाँ चाहिँ हाई हाई मे मर गया हुँ है। म चाहिँ अब तल माथि नै हेर्नु पर्यो नि त। आज शनिबारको दिन चाहिँ हाम्रो डिप क्लिन हुन्छ कि घर एकदमै, अरू बेलामा भ्याइँदैन अचार विचार, शनिबारको दिन एक दिन गरिन्न, कोही कोही बेलामा अल्छी लाग्यो होला उतान टङ लाएर सुत्छु म पनि है।
अचार चाहिँ शनिबार चाहिँ एकदमै हाम्रो बन्दै गर्ने छुट्टी, किनभने बहिनीहरूलाई पनि छुट्टी दिनु पर्यो होइन।
डेलिभरी पनि गरिँदैन
घरमा उसलाई काइँलीलाई पनि रेस्ट हुन्छ नि त होइन।
हो नि।
प्लस अब काम गर्नेहरू आएको हुन्छ घरमा सफा गर्ने लागि, अन्त ऊ पछि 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 बानी सानो नराम्रो, तर
को कसको बानी छ, मेरो चाहिँ पछि पछि लाग्ने बानी छ
अब काम गरिरहेको छ गरिदिने पुरा एक
होइन नि। म त गर्छु नि, अब हेर्छु।
म चाहिँ तल माथि दौडिरहेको छु क्या, एकजना बहिनी मुनि छ, एकजना दिदी माथि छ कि, त्यही भएर।
एकदमै पछि पछि ऊ 150 भन्दा बेसी तलमाथि गइसक्यो कि। अब एउटा माथि गरेको छ एकजना दिदीले, एकजना तल गरेको छ, फेरि माथि गएको छ, फेरि तल गएको छ होइन।
होइन नि, यहाँ आफू यो खाएर झन् घटेपछि मड्केको त्यो बिरयानी खानु जाउँ भनेर भनेको अनलाइनबाट देखेर काले कराउटै 3 भइसक्यो।
आज चाहिँ मैले चाहिँ दिमाग लगाएँ कि हामी त मोमो खान्छ, मोमो अब मोमो पाकेको पनि छैन होइन, पुरा मोमो खाइसकेपछि हामी फेरि जानुपर्छ तल खानु। अनि त्यही भएर ढिलो ढिलो गर्दैछु म एकदम।
अरू बेला भ्याउँदैन नि, त्यही शनिबार त। अनि पानी अघि चाहिँ परेको थियो, अहिले रोकियो, घाम टन्नै लागिरहेछ।
पानी परोस् भनिरहेको छु मैले त एकदम।
हाम्रो यहाँ दुईजना म्यामहरू चाहिँ भेजिटेरियन हुनुहुन्छ क्या यहाँनिर, यस्तोहरू चाहिँ चल्दैन, केही नचलिङ, नत्र त उहाँहरूको लागि पनि बनाइदिन्थ्यौँ हामीले मोमो ह्याप्पी नै। अनि कोही नखाने भएकोले चाहिँ बेन्चन र मिस्काको डो चिकनको उयो मोल्नै भएको छैन। अब मोलेर लु अब दुईजना बुढाबुढी सटसटी बनाउने, यो गेडागुडी खायो भने पावरफुल हुन्छ नि।
नखाउ त यता राख त, यता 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 यहाँ कस्तो अर्कलेर राखेको छु, तिमी चाहिँ खानु खोज्छौ।
अबि झन्डै मोबाइल फुट्यो, त्यो नराम्रो बियो है। ए यस्तो गर्छ। अब यो सबै फिजाउनु पर्दैन त, ब्लान्डरमा हालेर ब्लान्डर गर्नु न भने साह्रो स्वाङ पार्ने। ए आमा हो, त्यो खोर्सानी नि हाल्नु आँटेको, पिरो हुन्छ है, धेरै पिरो नगर्नु, टोकिन्छ नि त डल्ले खोर्सानी। डल्ले खोर्सानी तर टोक्ने खोर्सानी नै छैन हौ, हाल्नु हाल्नु। चट्ट लाएर बदामको अचार पनि बनाउनु भयो गुरुङ सरले। हाई हाई, म चाहिँ बेल दिँदैछु ल मम्म। पेन्सन मिस्काले चाहिँ माम खायो नि त, अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ मामको साटो है मम्म आज। यो सरको सेप मन पर्यो कि यो काइलीको सेप मन पर्यो भनिदिनु ल, जस्तो तस्तो भयो भने टर्छै टर्छ, तर यो सेप भन्दा पनि यो सेप चाहिँ च्वाक लाग्छ मलाई चाहिँ, हजुरहरूले पनि त्यही भन्नुहुन्छ होला। यता मखै फेरि बाबा ल।
होइन, राम्रोलाई राम्रो भनेको राम्रो।
म न अघि नसरिन्जेलसम्म मम्मै नपाक्ने बाबा, बल्ल बल्ल बसाले मैले उता यस्तो कस्तो कालो न कालो देखेको तपाईँलाई गुरुङ सर।
कालै छ त, कालो देख्दैन कहीँ।
के बनाउनु भएर त्यो चाहिँ, के बनाएको र त्यो चाहिँ?
के बनाएको होला सट्टै गेस गर्न त।
अनुहारको मास्क होला हौ, फेसको मास्क। के के बनाउनु भएको भन्नु न, मास्क त होला नि त। अचार चाहिँ साह्रै खाइएला जस्तो चाहिँ छैन। अब हेर्नु त काम बिगारेको यस्तो गरिदिन्छ कि।
होइन हो, अब सबै पुग्यो, अब यस्तो यसलाई किन फाल्नु भनेर नि।
अनि
अब भरे लास्टमा चम्केर खाने भने तिमी नै हो फेरि। यो
कस्तो ब्ल्याक बिन्स खानु मन लागेको थियो, अब होस् हङकङबाट पठाइदिएको मेरो प्रेसाले ल्याइदिएको उयो के अरे सस हालेर ब्ल्याक बिन्स सम्झिँदै खाने हो कि दाजु।
के हो लु, यसलाई के भन्छ लु?
यसलाई छेफाले सेफाले छेपारे भन्छ के भन्छ, यसो भनिदिनु होला है हजुरहरूले। सबै थोक आउने तर हो, सेम बनाइदिएको यार हो। लु हेर्नु त उहाँ, यो तेलमा चाहिँ नतार्नु है, स्टिमै गर्नु है तेलमा हो कि।
सेफाले चाहिँ कहाँ स्टिम गरेको हुन्छ?
मतलब अब हामी चाहिँ किन त्यो क्रन्ची टाइपको खाने, उयो स्टिमै गर्नु न, त्यही मिठो हुन्छ नि भन्नु खोजेको।
कहिले नसिकौ है, जे जे पाक्छ त्यही खाऊ।
साह्रो बिहोरा नराम्रो नि। लु भयो हौ, अब मोमो खाम यहीँ बसेर झ्यामझ्याम छिटो छिटो।
त उसलाई त है
कस्तो भातको साटो मोमो खाने भनेको कस्तो रिस उठ्ने। मोमो नि 12 घन्टा लगाइदिन्छ हौ, प्याज पनि थोरै हालेछ, मासु धेरै भएछ, उहाँ मक्टु पनि आँखाको गेडी जत्रो छ, आँखाको गेडी जत्रो छ, त्यो पुग्छै पुग्दैन। मोमो पनि टेन्सन भयो, त्यही भएर करेन्ट चाउचाउ लिनु जान आँटेको छ ऊ। कसो कसो माया बस्यो मुटुभित्र खैको बस्यो यो मन त्यो मन एउटै भयो।
यसो उठेर यो भाँडा अचम्म लाग्छ म यहाँ रहेछ, अझै रहेछ नि यहाँ त हेर।
म पनि भर्खरै उठेकै प्लिज है त्यहाँबाट। अनि दुईटा बरु बनाएको भए हुन्थ्यो नि, दुईटा बनाउनु न, फटाएर दुलो निकाल्नु अनि त्यहाँबाट किमा निकालेर बनाउनु न प्लिज।
होइन
तपाईँलाई एउटा मलाई एउटा हुन्छ क्या। पाँचचोटि भयो, पाँचचोटि करेन्ट लिएर आउनुभयो भर्खरै। खोइ तपाईँको सेफाले
त्यो अहिले त्यति राख, अहिले तताउनु पर्छ त्यो।
हो। मोमो त कस्तो भएको छ खोइ।
आत्ता पोल्यो हौ। ल हेलो नमस्ते सबैजनालाई स्वागत छ है बिएम फ्यामिली भाइब्समा। आज चाहिँ थाके जस्तै छ उहाँ चाहिँ। यो चाहिँ पर्क मोमो है बनाएको, टक्क लाएर जुसी टाइपको।
एकदम जुसी जुसी मोमो छ।
अब कस्तो भएको छ, कति पछि खानु आँटेको छु मोमो चाहिँ घरमा बनाएर, बाहिर त चर्या चर्या हो। के कस्तो भएको छ ल टेस्ट गरौँ है त।
ल
यो चाहिँ लास्टमा अलिकति किमा र उप्रिएको थियो, उहाँले बनाउनु भयो। मिठो भयो। खोर्सानी खानु छ। यो चाहिँ बदम अनि भटमास, कालो तोरी होइन, ए सेतो तोरी है।
खानु होइन,
दामी भएको। वाउ, यो निकालिदिनु न सर। आत्तिको क्या खानला म चाहिँ। कस्तो मिठो भएछ गुरुङ सर, thank you.
साह्रो मिठो है।
हामी त धेरै अचार खान्छौँ नि त। कस्तो दामी भएको है, ठुल्दीले बनाएको जस्तै भएको नि आज पोर्क मोमो खाएर होला कति बादमा के। मेरो जेठी दिदीले दामी बनाउनुहुन्छ नि त। तर है अस्ति हामी लास्ट टाइम आउँदा उता घरबाट आउँदा पनि मन्चरीले कस्तो दामी बनाउने है। हाइ हाइ म त डल्ले खोर्सानी हानिदिएको। यहाँ पनि कम्ती पिरो हालेको छैन, अब त कम्ती बोल्ने, मोमो झ्याम्की झ्याम खाइहाल्ने हो क्या।
सुपर।
यो त दामी भएछ हौ, कस्तो लोभ लाग्यो खानुलाई।
के अरे यो
लोभ लाग्यो क्या सेपाले होइन, के के भन्छ भने छेबाले। अलिकति चेस, अघि चेस गर्नु बिर्सेछु क्या, ढिलो भयो।
जेफाले?
सेफाले सेफाले जे भाले भने पनि मुखमा हाल्यो।
सेफाले मुखमा हाल्यो। माइकाले भातै खानु छोड्यो, मामा खाँदैन।
गर्मीले होला हौ।
रोटी पल्टाइदिएको, तिनवटा रोटी पल्टाइदिएको जम के जम त्यसमा।
ए त्यो रोटी त माइकलाई बनाइदिएको है।
म सकायो हिँडेँ ल, सकायो भन्यो।
के आयो? ए ल ल ल जाउँ ल, राम्ररी कहिले आउँछौ?
अन्त पैसा दियो।
मोमोमा खोर्सानी फेरि यस्तो चिरुप्पा।
कस्तो मिठो भएको नि, कता कता छुयो, कति पछि खाएर होला क्या दामी लाग्यो। काँक्रा काटेर यसमा हालेको भए दामी हुन्थ्यो नि गुरुङ सर। एक्सक्युज मी, टिस्यु दिनु त, मेरो के के आयो जस्तो लाग्यो नाकबाट क्या। किन हेरेको राम्री भएर हो?
असल त्यस्तो
म एउटा चिज लिएर आउँछु है, खाँदै गर्ने।
के लिनु उठेको हो?
हजुर
के लिनु उठेको?
यो हो काँक्रा खाने भने चाहिँ लिएर आउनु, के लिएर आइदिउँ?
काँक्रा खाने?
म लिएर आइदिन्छु नि त
म तिमी एकताल उठिहाल्यो, म एकताल उठ्छु, उठ्दै बस्दै उठ्दै बस्दै
हो। ल मलाई चाहिँ यो 4-5वटा अचारको टेस्ट लिनु मन लाग्छ है। फेरि मलाई चाहिँ यसमा हालेर खाँदा दामी हुन्छ क्या यो हट ससमा।
यत्र यत्रै
म त टुक्रा खान्छु नि त, प्लेटमै राख्नु न हजुरको प्लेटमा।
एकछिन पनि यता राख, एकछिन यता राख, एकछिन यता राख, यो यहाँ राख, आधी खाएको ल। अरे सबै आयो त।
जामिन्छ नि त यो त, भर्खरै बनाएको तर पनि त्यस्तो है। हाल्नु न अलिक हजुरलाई।
मोमो त मैले त सबै सिधाइदिएको एकछिन, के भयो?
मोमो छ त खान्न हो
खाँदिनँ भयो, तर एकैछिन सिद्धियो कि?
खै
किन त्यस्तो भयो?
यो हाल्नु न, किन हाल्ने तपाईँको काम पिरो छ।
यसमा पिरो होला है, हल्का लगाइदियो।
मेरो प्रेसा साह्रै मिठो। यहाँ राख्नु। च्वाक।
बड दामी, यो त सस दामी रहेछ हौ, बेस्ट स्मेल के।
आज अचार चाहिँ किन नखाएको नि, अचार सकेको छ, अलिकति पितको चाहिँ छ। यसको टेस्ट दामी छ है, रेडको भन्दा पनि ब्ल्याकको है। दामी भयो। मलाई अलिकति दिनु त, त्यसै आधा दिनु, त्यो चाहिँ खानु तपाईँ, म त खाइसकेँ नि त अघि।
कुन चाहिँ? यसमा त मासु छैन नि त।
होइन मिठो हुन्छ म त खानु, तपाईँ खानु आधा, मलाई आधा दिनु।
खाऊ खाऊ
मैले अघि खाइसकेँ नि त, खानु बिचरा खानुभएको छैन नि त।
बिचरा।
मलाई यो सेफाले चाहिँ पुरा मनपर्छ कि, बाहिर चाहिँ फेरि कस्तो तेलमा बनाउँछ बनाउँछ भनेर प्रायः खाँदिनँ म, बाहिर कहिले पनि खाँदिनँ। यो चाहिँ बनाइदिनु पऱ्यो भने उहाँले बनाइदिनुहुन्छ कहिले, मलाई चाहिँ त्यस्तो पारा आउँदैन यो।
मोमो किन खाएको?
खाँदैछु त एउटा खाना हो, त्यसो दिउँ न। मिठो भएर होला आज, आत्तिएर पनि होला, साह्रै मिठो भयो क्या। मोमो चाहिँ च्वाक भएर दामी मिठो क्या।
मिठो जुसी एकदम ताता मिठो हुन्छ।
बरु कम्ती बनाउने, आफ्नै घरमा लिएर खाने, कहिलेकाहीँ चाहिँ बाहिर चर्नु मन लाग्छ है। हजुरलाई एक मुक्टु मलाई एक मुक्टु हालेको नि त मोमो। कतिवटा छ म त काउन्ट पनि गर्न।
ठिकै छ,
अचार त दामी भएछ हौ, मिठो भएछ। अघि चस्स चाख्दा त नुन चर्को नुन चर्को नुन चर्को नुन चर्को जस्तो लागेको थियो, धन्न thank God मिठो भएछ है, thank you.
कम्ती रिस उठेन म खाँदिनँ अरे अचार, के भयो टेस्ट छैन अरे। कस्तो टेस्ट निकाल्दैन, बदामको पनि टेस्ट छ, फ्लेभर
मिठो छ
भटमासको टेस्ट छ। अझै यसलाई त पानी लगाएर पातलो बनाएर मान्छे खान्छ, त्यसरी खाने हो नि त।
मान्छेहरूले है।
अब
साह्रो मिठो भयो आज त, मोमो खाए जस्तै फिल भयो।
सुन
हजुर।
मुकबाङ भिडियो अब कसो त्यो भिडियो बनाउँदाखेरि नि हामी जस्तो पहिला स्टार्ट गरेको थियो नि, टिभी पछाडि राखेर, थाहा छ तिमीलाई, छुट्टै कालो टेबलमा त्यसरी खानु गर्ने अब है। यो रुमहरू सेट भइसकेपछि यो
जहाँ सजिलो हुन्छ त्यहाँ खाने, कहिले बाहिर कहिले भित्र। त एउटै ठाउँमा चाहिँ जबरजस्ती गर्नुपर्छ भन्ने छैन क्या। आफूलाई अब पलेटी कसेर खानु मन लाग्यो भने पलेटी कसेर खाने हो, उभिएर खानु मन लाग्छ भने उभिएर खाने हो, जसरी खान्छ त्यसरी प्रेजेन्ट गरिदिने हो नि त सर।
त्यस्तो कुरा
हजुर। यो चाहिँ डल्ला पर्नु भएछ अलिक
खाइदियो खाइदियो,
भयो। अब यो फेरि बुङ्गुरको मोमो ह्याप्पी हुन्छ कि बोसै बोसो ल्याएको हामीले।
अलिक खाउ न, म सिधाइदिन्छु है त।
अब म त भयो भन्छु हो, पिरो च्वाक।
होस् होस् होस्, तपाईँलाई एउटा कुरो भन्छु अहिले म, मान्छे आत्तिएपछि किसिम हुन्छ कि किसिम।
तर आज त ठिक्क बनाएको थियौँ हामीले, त्यस्तो होइन, दुइटा त हो यो कराई।
अघि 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 टेन्सन लागिसक्यो मलाई, मोमोलाई यस्तो आरामले बसेर स्वाद लिएर खानु मन लागेको थियो नि त। बुढा आज त उयो के अरे च्यालेन्ज गर्नुपर्छ, च्यालेन्ज भन्यो।
च्यालेन्ज गरौँ भनेको मान्नु भएन, तर मलाई पनि च्यालेन्ज गरेको चाहिँ मन पर्दैन।
मैले अन्त नै पनि भनेको थिएन, नो पनि भनेको थिएन होइन। अब क्यामेरा तेर्सायो यो मान्छेले अब फेरि म च्यालेन्ज गर्छ ल भन्नै पर्ने हुन्छ अब होइन। बिर्सेछु उसले,
मैले बिर्सेछु
जोसमा छैन।
हो, कुरा चाहिँ त्यस्तो भएको थियो हाम्रो, तर खाएको जस्तो पनि लाग्दैन कि लाग्नु त।
मैले पनि चुप मन मनमा मैले नसम्झोस् है नसम्झोस् भनेको थिएँ, ठ्याक्कै सम्झेन। च्यालेन्ज अघि सिद्धिने कि, अघि सिद्धिने, त्यो मोमो खाएको जस्तो नि नहुने, अब त्यो फिलै नहुने कि, अब त्यस्तो फिलै हुँदैन। अहिले अब कस्तो आनन्द, कस्तो मजा आयो अब जस घरको मोमो घरमा बनाएको साह्रो साह्रो टेस्टी खायो।
पानी लिएर आउँछु ल म, बोल्दै गर्नु ल।
यो अचार अलरेडी पिरो छ होइन,
तपाईँलाई त डल्ले खोर्सानी खानु भएन होला, तपाईँको लागि बनाइदिएको मैले।
अलिकति अलिकति खाएँ, अलिकति खाएँ मैले
तपाईँ खानु न पहिला, म फेरि भरेर लिएर आउँछु पानी।
हो।
आमाम कस्तो पिरो भयो।
चिसो कोक ल्याउनै बिर्सेछ है गुरुङ सर।
तिमीलाई कसले सिकाएको यस्तो? जस्तै रिसायो नि तर उसको एउटा बानी चाहिँ के के दिनु छ भने मलाई जस्तै रिसायो भने कि नभए त गर्छ नि त होइन, त्यस्तो चाहिँ गर्दैन।
कहिल्यै गर्दिनँ है म तर।
जस्तै रिसायो भने त्यो चाहिँ मान्नुपर्छ।
राम्रो नि बानी है, तिम्रो राम्रो बानी हो र।
राम्रो नि, राम्रो।
अन्त अनि
नभए त रिसा बेलामा त हुन्छ नि त गर्ने।
कस्तो मजा आयो है।
उसलाई त अब पुरा मजा आएपछि त कपाल चिलाउने, ढाड चिलाउने होइन,
सरी है, हिजो बेलुका मात्र नुहाएको नि, अब फेरि बेलुका नुहाइहाल्छु।
होइन हो बेलुका नुहाउनु परिहाल्यो नि, डेली नुहाउनु, डेली नुहाउनु।
बेलुका सुत्ने मान्छे शीतल हुन्छ नि त। हेर्न हावा आएको मजाले।
अहिले कस्तो नि अब सबै यो पार्टिसन गरेर सबै बारबेर भएको छ नि त, अन्त हावा आउने भनेको जस्ट हाम्रो अगाडिबाट मात्रै हो।
अनि माथिको टेरेसबाट नै आउँछ
पहिला त अब खुल्ला थियो, पहिला त खुल्ला थियो, अब अहिले चाहिँ अब एकदम बारेको छ। तर पनि एडभान्टेज के छ भने ट्रस लगाउँदाखेरि एडभान्टेज के हुँदो रहेछ भने डिरेक्टली त्यो घाम त्यो हुन्छ नि गर्मी, त्यो फिल हुँदैन होइन। अर्को कुरो पानी आयो भने पानीको सिधै त्यो पानी त अब पुरै सेफ्टी, सबैजना अब घरभित्र लुकेर बसेको हुन्छ, हामी चट्टै बसेर यहाँनिर त्यो ट्रस लगाउँदाखेरि त्यति चाहिँ फाइदा छ। जे होस् नेचर त्यो उयोसँग मजाले घुलमिल हुनु पाइन्छ होइन, आनन्द लिनु पाइन्छ। अनि पानी आउँदाखेरि पनि त्यो ट्रसमा अब ढ्याक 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 त्यो आवाजै अर्कै के मजा अलग्गै के मजा, त्यो रमाइलोपन त्यो हो होइन।
नेचरसँग। हो
अझै मलाई त अब अझै यो एक्सट्रिम गर्मी त स्टार्ट भर्खर भएको छ नि त, अब गर्मीमा पनि आउनु बाँकी छ।
भर्खर हो,
त्यति बेला त मैले प्लान गरिसकेँ चट्टै यहाँ बिचमा चट्टै बेड राखेर होइन, झुल लगाएर टक्कै झुल लगाएर कति मजा आउँछ होला सुत्नु।
भोलि जुन 1 तारिक होइन,
अब
फेरि दामी
त्यो अलग्गै त्यो उयो छ।
डान्स मजा आउँछ डान्स।
जो एकदमै 15 दिन 10-15 दिन
आज चाहिँ मैले कम्ती खाएको, किन खाएको भने
कम्ती
कम्ती खाएको छु नि त आज त, त्यस्तो हेभी खाएको छुइनँ नि। माम खाएको छैन नि त बिहान, मामको साटो खायो नि त यो। के तपाईँले खानुभयो व्यञ्जन मिस्कासँग? म त खाइनँ है,
कम्ती हो यो।
कम्ती नै हो।
अब भन न किनभने भन न, किनभनेदेखि उता भन न,
कति किनभने छ नि आज म बाहिर जाने प्लान छ। बाहिर चाहिँ त्यो मटकाको बिरयानी नखाइकन चाहिँ आउँदिनँ, अथवा नान र तन्दुरी चाहिँ खाएर आउँछु बेलुका। अब भिडियो लामो चाहिँ हुन्छ होला, अर्कोमा एड गरिदिन्छु बरु। अब भ्याइएछ भने है।
भ्याएन है यहाँनिर अब अरू थुप्रो छ हिरो होइन, जस यहाँ सबै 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 जग्गा
आज हाम्रो टन्न काम यहाँ होइन तलतिर, यहाँ चाहिँ कहाँ हुन्छ हौ, अब लो बेड पो बनाएर उता टाङ लगाउँछु म त यहाँ गरममा।
कहाँ। अनि तिमीहरू सुत्दा यहीँ हुन्छ है साँच्ची, तिमी अर्जुन दाजुहरू होइन, को को सुत्नु मन लाग्छ माथि खालि रहर गरेको।
यहाँ होइन उताको रुममा
अब म अफिसमा त अब उनीहरूको चाहिँ विचार के होइन, खुरापाती दिमाग चलाएको छ, अफिस कब्जा गर्ने विचार गरेको छ क्या त्यहाँनिर, पुरै सुत्ने रुम जस्तो बनाउने प्लान गरिरहेको छ उनीहरूको होइन, बेड लाउने।
बेड क्या लो बेड सानो।
तर मेरो चाहिँ मेरो प्लान हो अफिसमा भने अफिस हो नि त
ए हजुरले काँक्रा खानुहुन्थ्यो होला बिचरा है।
होइन। खाउ खाउ तिम्रो तिम्रो तिमीलाई तिम्रो पेट भर्नु, तिमीलाई सेटिस्फ्याक्सन हुनु न मलाई सेटिस्फ्याक्सन हुनु हो नि त,
त्यो चाहिँ फेरि मनबाट चाहिँ होइन है।
मनैबाट हो कि एकदम।
Thank you my गुरुङे, मजा आयो, मिठो खाना खायो। अब मुनि काम छ मेरो अलिकति, 1 घन्टाको काम छ ठ्याक्कै, त्यसपछि सब सक्यो। स्पेसली
कतिवटा कुरोहरू अब घरभित्रको यो भइरहेको चिजहरू सेयर गर्नु मन लागेको छ नि त, तर अब हामीले के विचार सबै कम्प्लिट भइसकेपछि
अलिअलि त देखिरहनु भएको छ उहाँहरूले पनि, इन्कम्प्लिट छ अहिले त।
उयो गर्ने। अनि अर्को के छ, जति पनि अस्ति काम गर्नेहरू हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो होइन, यहाँनिर एक दिन सबैलाई बोलाएर माम खाने ओपनिङ गर्ने दिन चाहिँ अफिस ओपनिङमा चाहिँ चट्टै रिबन चाहिँ
माम खुवाउने के ओपनिङ, अलरेडी ओपनिङ भएर नि कतिचोटि अचार पाकिसक्यो, यहाँ सुकुटी बनाइसक्यो अनि
होइन, त्यो त हो नि अफिसको के
त्यो त नयाँमा होइन र खास।
अफिसको के अफिस स्टाफ त्यहाँ चाहिँ चट्ट रिबन सिबन काटेर होइन
ए छ्या सम्झनु पर्दैन, म त लाज पो लाग्छ हौ।
सबलाई एक एकवटा अचार दिने, सबलाई एक एकवटा अचार होइन, ओपनिङको दिन पनि
अचार त मैले अलरेडी अस्ति पनि दिएको छु। म चाहिँ दिइरहन्छु है प्रायः, अब कति भिडियोमा कैद हुन्छ कति हुँदैन, त्यस्तो अब सबै देखाउनु पर्छ नि हुँदैन, माया लाग्छ क्या। अब किनभने उहाँहरूले पनि दुःख गर्नुहुन्छ। यस्तो चर्को घाममा हामीलाई यहाँ बसेर आरामदायी खाना खाँदा त कस्तो हुन्छ नि एक प्रकारको क्या, अब अटस मटस भएर गरम फिल हुन्छ भने उहाँहरू त यत्रो दुःख गरेर यति मजाको बनाइदिनु भयो। धेरै धेरै आभारी छु है काम गर्ने दाजुभाइहरूसँग चाहिँ एकदमै धेरै, स्पेसली प्रकाश भाइलाई पनि धेरै धेरै धन्यवाद है। अनि कस्तो भन्नाले उहाँहरूलाई चाहिँ हामीले खाना खुवाउने एकलट उयो छ, तर हाम्रो यहाँनिर सेटअप त्यस्तो साह्रो भइसकेको छैन। अनि उहाँहरू पनि शनिबार फ्री, हामी पनि शनिबार फ्री, त्योभन्दा अलावा उता फ्री हुँदैन उहाँहरू पनि हामी पनि। अनि त्यो भएकोले चाहिँ त्यसरी प्लान छ है। एन्टी लाइट देखाइरहेछ ऊदेखि हेर्नु त्यहाँ अगाडि ऊ अगाडि एन्टी लाइट माथिबाट फ्ल्यास लाइट झरेको देख्नुभयो ठिक्क अगाडि।
खै यो माथिको
ऊ त्यहाँ सिधा ऊ त्यो लाइनको छ नि इलेक्ट्रिकको, त्यो माथि गयो हेर्नु त, त्यो के झऱ्यो?
पर त्यो के हुन्छ त्यो
अस्ति नै त्यो घात्रक्क गर्दाखेरि क्र्याक भएको
होइन, त्यो सानो सानो छेडहरू त हुन्छ नि त हौ, सानो सानो त्यो सिलिङको त्यो उयोहरू त हुन्छ नि,
जस्तो लाग्यो मलाई त। हाम्रो चाहिँ कस्तो भयो भने अस्ति नै यो सबै सेटअप भइसकेको थियो होइन, उता घर बनिरहेको छ नि त हाम्रो साइडमा, उताको वाल चाहिँ लडेर हाम्रोमा फेरि आएर चाहिँ अलिकति प्रब्लम समस्या भयो, त्यो पनि सल्भ भयो। तर 3-4 दिन एडिसनल टाइम लाग्यो, उहाँहरूले गरिदिनु भयो।
उहाँले गरिदियो त्यो त,
त्यही भएर चाहिँ हामी खुसी छौँ, ह्याप्पी छौँ, धेरै धेरै माया हजुरहरूलाई।
बेसी फताउरी नहोस्।
सुन्नु, बोल्दा बोल्दा के भइजान्छ भइजान्छ है म।
होस् हवस् सबै बिर्सिन्छ क्या, ऊ कहाँ छ के गरिरहेको छ सबै बिर्सिन्छ, ट्याट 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 बोलेको छ। अन्त
अब म नबोल्ने औषधि खाने हो नि, धेरै नबोल्ने औषधि पनि पाउँछ अरे नि है,
होइन, बोल्ने हो नि, बोल्ने हो नि, बोलेरै हाँसेरै यही तिम्रो एक्टिभिटिजले त तिमीलाई चिनेको छ होइन, मन पराएको छ
हो र? तर कहिलेकाहीँ त कस्तो धेरै बोली क्या भनेर कस्तो पिर पर्छ भने के।
होइन। बोल्ने चिज चाहिँ बोल्नुपर्छ, नबोल्ने चिज त बोल्नु हुँदैन।
फेरि म त यस्तो लाग्छ है, मलाई त त्यो मनमा राख्नु पनि मन लाग्दैन। किन के भयो?
बाजिरहेको हुन्छ कि फोनमा बाजिरहेको हुन्छ, फेरि एकछिनमा त्यही मान्छेसँग फेरि कम्ती हाँसेर बोलिरहेको हुँदैन। म त अचम्म लाग्छ कि त्यो उताको मान्छे नि कस्तो होला, फोनमा बात गर्ने मान्छे पनि होइन,
कोसँग बाजेले भन्नु?
पुरा डिस्कस गरिरहेको हुन्छ, आमामामा पुरा डिस्कस। झन् अर्जुन दाजुसँग त तपाईँ छक्कै पर्छ होला। अब छेउमा बस्दा त अब हाँग्रा हुङ्रुङ होइन, त्यो पुरा दुईजना बाघिनी बाघ भएर बसेको हुन्छ। फोनमा पनि त्यस्तै हर यता हर उता हर गरेको हुन्छ, एकछिनमा
त्यस्तो बानी नै राम्रो होला हौ है।
अचम्म लाग्छ कि त्यो हुन्छ नि, त्यो
तपाईँलाई घरिघरि कस्तो कस्तो यो त हल्का दिमाग फुस्केको हो क्या हो, त्यस्तो हुन्छ है हुँदैन तपाईँलाई? म
त्यस्तो नि हुन्छ त आफ्नो बुढी। म त्यस्तो भए त लगिहाल्छु ल उता ल पाटन घिसी घिसाएर होइन
होइन हौ, कहिलेकाहीँ बि यो त होइन, तर तपाईँले पनि भन्छ मनभित्र त त्यो बाहिर मात्रै त्यो देखाउटी भन्छ होइन, भित्रभित्र त मनमा त मलाई चाहिँ मैले जहाँसम्म उहाँलाई पढे अनुसारले चाहिँ मनमा भित्र साला यसको त दिमागको एउटा तार चाहिँ फुस्केकै हो चाहिँ भन्छ है।
होइन होइन हौ, मैले
त्यो चाहिँ तपाईँले म होइन भित्रै आत्माले चाहिँ भन्छ उसले मलाई भन्छ, रिस उठेको न त्यो तपाईँको त्यो मेन्टालिटी नै त्यस्तो खालको दिमाग परेर हो कि
भन्छु त कोही बेला आत्माले होइन, रिस उठेको बेला चाहिँ भन्छु होइन, रिस उठेको बेलामा चाहिँ भनिहाल्छु।
भन्छ भन्छ भन्छ।
अब जे पाए त्यही बोलिरहेको हुन्छु, जे पाए त्यही भनिरहेको हुन्छु होइन।
मलाई चाहिँ मेन त्यो कस्तो भन्नाले कुरा काटेँ तपाईँको के कम्प्लिट गरिहाल्नु नि त हजुरले।
अब भनिसक्यो हजुर।
मलाई चाहिँ फेरि यो फटा बोलेको मान्छे मन नै पर्दैन कि, मेनली चाहिँ मलाई त्यो कुरा कि फटा बात चाहिँ पिटिक्कै मन पर्दैन। आफू पनि नबोल्ने भएर होला है, फटा बात बोले कि मलाई एकदमै पुरा वार गर्नु मन लाग्छ, वार के वार के पार के त्यस्तो फटा चाहिँ।
अब फटा त त्यो थोरै फटा हिजो अब अस्तिको दिन हेर्नु है, त्यो अब सुँगुरको मासुको पोका छ नि त्यो होइन, सबै सब्जीहरू किन हिजो सब्जी किन्दै थिएँ होइन, सब्जी किन्यो ऊ भन्यो म एकछिन मेरो काम छ भरे त्यो फ्याल्याङ फुलुङ किन्नु रहेछ उसको होइन।
हिजोको कुरा
अब सँगै हिँडेको भए त भइहाल्थ्यो नि त होइन। होइन म एकछिन हिँडेर आउँछु, म वाक गरेर आउँछु यहीँ हो भन्यो, ठिक छ नि त ल। अलिक पर पुगिसकेपछि म अब त्यो सब्जी त आलुहरू छान्दै थिएँ, त्यो भेन्डीहरू छान्दै थिएँ, अन्त पोका त्यो सुँगुरको मासु चाहिँ त्यो सब्जीवाला सब्जी त्यो बहिनीको दोकानमा राखेँ, अन्त त्यहीँ राखेर त्यही सब्जी छानेर ट्याक्कै फोन गरेँ, लु न माथि ऊ त्यो के अरे कार्पेट लाउने मान्छे आयो अरे माथि भन्यो।
धेरै झोलै झोला भएछ।
अब त्यति भनिसकेपछि त म त आत्तिनु पऱ्यो नि त, कार्पेट लाउने मान्छे आइसक्यो यहाँनिर ल। अन्त ल ल भनेर म तपाईँको पैसा तिरेर त्यो सब्जी बोकेर हिँडेछ।
कस्तो हुन त्यो एकजनाले उठाएर लिएर जाने कुसल कुसल कति प्याक हुन्छ,
यहाँ आएर अन्त मैले यो उसले भन्यो
2 केजी 3 केजी मासु पो त।
बोगरको हिजो।
बुढो म यता तल गर्छु, तपाईँ माथि गर्नु है, माथि गरेर तपाईँ थमथमाउनु, माथि सबै सबै तपाईँ गर्नु, माथि म तल गर्छु भने। अन्त ल ल तिमी तल साफसफाइ त तिमी गर, ल म त्यसपछि किचन पसेँ भनेर म पक्कापक्की लिएर आएँ, सबै गरेँ, काटकुट गरेँ। त्यहाँदेखि अब मासु धुनु पऱ्यो भनेर मासु छैन। अन्त फेरि अन्त यो कुरो त अब भन्नु पऱ्यो उसलाई। अन्त कहाँनिर त्यहाँ त हेर त्यहाँनिर त्यो पोकापोकी केही छ कि भनेर, अँ छैन। त्यहाँदेखि त के भयो के हो कस्तो पोकापोकी, मासु हो मासु भन्नु, ल गर है आफै, के अरे आफै गर्नु है मुखमा, मलाई नगर्नु नि, मलाई म खाँदिनँ पनि, म के पनि गर्दिनँ, दिमाग फुस्केको पटङ्रा पुटुङ पटङ्रा पुटुङ पट्याङ अताउने त उयो हो नि त फेरि, लु छिटो जानु छिटो जानु माथि छिटो गइहाल्नुहोस् त माथि, उयो के अरे कार्पेट लाउने मान्छे आएछ।
मेरो अत्ताउने बानी छ नि त धेरै।
भरे म त आएँ, ऊ खेच्याङ खेच्याङ गर्दै आएँ, लडेछ फेरि दुइटै घुँडामा,
दुइटै घोडा दुखेर कस्तो
यो त फाला तुलु पारेछ पनि, यता पनि फाला तुलु पारेछ होइन। कहाँ लडेको भन्दा अब रोडमा फेरि।
दुखिरहेछ।
अन्त मैले मनमा सोचेको कति है कति मान्छेले देख्यो होला त, कसरी उठ्यो होला ऊ होइन, मोबाइल उछिटेर पर पुगेको रहेछ, कसले उठाएर थियो होला मोबाइल।
आयो हिजोको भिडियो पनि भन्नु त भनेको छु कि त्यस्तै भएको क्या मेरो इन्सिडेन्ट हिजो। आत्तिने बानी छ क्या मेरो।
अब आत्तिने होइन नि, फोन बात गर्दाखेरि आकाशमा हेर्नु पर्दैन नि त, फोन बात गर्दा मुनि हेर्दै हिँड्ने हो नि त, बात गर्दै हिँड्ने, तिम्रो एयरपोर्ट छ लगाऊ होइन, बात गर्दै हिँड्ने हो नि त।
कस्तो हुँदो रहेछ नि त।
ऊ अब अहिले पानी परेको छ नि त, रोडहरू अब है त्यस्तो गाडाङगुडुङ गाटागुटी त्यो हुन्छ नि त होइन, सम्म हुँदैन होइन, झन् अब बिच भित्रभित्रको बाटोहरू त बिग्रेको हुन्छ झन्। अब ऊ आकाशतिर हेरेर फोनमा बात गर्दै हिँडेको रहेछ, ऊ खाल्डामा पऱ्यो कि ढुङ्गामा अल्झियो, उछिटेछ मोबाइल पर उछेर पुगेछ, लडेर तिमीलाई उठाउने आयो कि कोही आफै उठ्यो, लाज लागेन तिमीलाई?
आफै लाज लाग्यो नि मलाई, कस्तो लाज लाग्यो, कस्तो सरम लागेको एकछिन त, कस्तो सरम लाग्यो है। त्यस्तो हुन्छ क्या कोही कोही बेलामा, अब अन्जानमा भइ नै हाल्छ। त्यो त मेरै गल्ती थियो, मैले बुझेँ।
माया पनि लाग्छ होइन, के गर्नु है, होइन माया लाग्छ नि, माया लाग्छ, तर के गर्नु कहिले अब तिमीले त्यस्तै सोच्छ, त्यस्तै रोज्छ त तिमी।
लाग्छ लाग्छ माया। थुद्रुङहरू के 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 किन्छु नि त म त।
धन्न तिमीले त्यो लुगा चाहिँ लिएर आएछ फेरि, प्लास्टिक चाहिँ, प्लास्टिक झरेको थिएन हातबाट,
प्लास्टिकको झोला थियो, झोला चाहिँ झरे किनेको थिइनँ होला त्यतिखेर, मैले किनेको थिइनँ त्यतिखेर, किनेको लडिसकेर चाहिँ गएर किनेको।
ए लडिसकेपछि किनेको?
लडिसकेर ए होइन होइन किनिसकेको थिएँ, किनिसकेको थिएँ।
आफै इमेजिन गर्नु न, घोडा दुइटै घोडा पल्चिएको छ कि पुरै खुन निक्लेको छ कि, तराईको खुन निक्लेको छ कि, कस्तो मजाले चाहिँ लड्यो होला अब होइन।
यो त कस्तो दुख्दो रहेछ नि त
अब घोडा दुख्दैन त। अन्त अघि बिहान हेर्नु है फेरि, अघि बिहान अब सुतेको थिएँ, अब ऊ सुत्दाखेरि यसरी सुत्छ नि त फेरि होइन, यस्तो घोडाहरू यसरी डल्लो पारेर होइन सुत्छ नि त होइन।
हड्डीमा। के के भन्छ भन्छ है, त्यसरी त सुत्दिनँ है तर म, तर
अब होइन कतिहेर फ्याक फ्याक ल अरू न यसरी सुत्छ कि यसरी। अन्त जति मैले तेर्साएर उसलाई सिधा बनाउने पोल्टो बनाउने ट्राई गर्छु, एकछिनमा त्यस्तो हुन्छ क्या, यस्तो यस्तो गरेर सुत्ने। अन्त बिहान उठेर बुढा त्यो बिचरा त्यो अब घाउ होइन, त्यही माथि यसरी रातभरि यसरी कङ्ग्रेस पारेर सुतेपछि त त्यो त अड्किन्छ अब त्यो।
कस्तो दुखेको क्या, अर अर भएको भने खुट्टा।
अन्त तेर्सो पारेर होला उसले बिचरा होइन, तेर्सो पार्दा त्यो त अब घाउ दुख्यो नि त, आया च्याप्पै समात्यो मलाई होइन। अन्त मैले बिचरा उसलाई बिचरा दुइटा खुट्टा फेरि तानेर होइन यसो यसो गरेँ, दुइटा खुट्टा तानेर नडाँटी भन, नडाँटी हो
अब लु गर्दैन है त्यस्तो चाहिँ, लु क्या हाउडे बोल्ने छ्या छ्या, लु मलाई चाहिँ थाहा छैन है त्यो चाहिँ।
नडाँटी भन त्यहाँदेखि त्यस्तो फेरि राम्रो हुँदैन, राम्रो भन्दैन कि फेरि।
कस्तो हाउडे बोल्ने छ्या।
दुइटै खुट्टा यसरी तानेर मैले अन्त यसो उयो गरेर तिमी त फेरि सुतेको थियो तिमी त्यहाँदेखि, त्यस्तो त्यस्तो हुन्छ कि होइन।
लु म चाहिँ सपनामा थिएँ होला त्यसो भए। ए हो होला सायद त्यसो भए, मलाई पनि थाहा भएन है।
पीडा लास्टमा कसलाई भयो, केले गर्दाखेरि भयो भन्दाखेरि उसकै जिद्दीपनले गर्दाखेरि होइन त्यो। अनि भन्नुको मतलब के हो भने चाहिँ माया लाग्छ नि बुढी, अब लड्दाखेरि बुढीलाई चोटपटक लाग्दाखेरि है एकदम मनमा।
हाउडै कुरा जोत्ने क्या फेरि,
अब बुढीलाई कस्तो कुरा तिमी यार कहिले बुढा जस्तै नराम्रो भए तापनि बुढा बुढा नै हो, बुढाको माया लाग्छ। तिमी मसँग जति नै रिस गर्ने तर तिमीलाई माया लाग्छ नि त, लाग्दैन?
ठिक ठिकै त्यस्तो चाहिँ होइन, ठिक ठिकै अन्त ठिक ठिक है, त्यस्तो साह्रो यस्तो धेरै चाहिँ होइन, ठिक ठिक इतना इतना छ।
उताएर भन
माया लाग्छ लाग्दैन भने चाहिँ सबै कुरा चाहिँ किन भनिराख्नु, माया लाग्छ
होइन लाग्छ लाग्दैन भन्नु न, भन्नु।
लाग्छ नि, धेरै लाग्छ, मुटुभरि एकदमै पोखालै जस्तो भएको छ।
यस्तो छ।
पोखियो भने केमा राख्ने होला?
अन्त के भन्नु, अब उमेर गएको छैन भन्दा पनि अब है, अब के गर्नु, अब भइसक्यो है, त्यतिकै छ। अब कोही बेला त म त बुढासँग जान्छु होला, अब के बोले होला अथवा
एकछिन नहोस् भयो, पेट दुख्यो, म कस्तो हाँसो उठेको छ।
हो त, त्यस्तो छ होइन। जस
म चाहिँ बोलिरहन्छु कि, म धेरै बोल्दिनँ होइन। अनि अफिसबाट के, अफिसबाट आउँछ अनि ल्यापटप निकालेर अनि आफ्नै अफिसको काम, अनि म चाहिँ भन्छु होइन, अफिसको काम अफिसमै गर्नु, यहाँ घरमा आएर त यसो हाँसी मजा गर्नु न, कहिले रमाइलो। कस्तो बुढो भएको छ के हो यो मान्छे त, कस्तो बुढो भएको।
त्यो भन्छ बुढो भएछ बुढो भएछ भन्ने होइन।
त्यो बुढो मान्छेहरूको एकहोरो के त्यो काम काम काम, कहिले काहीँ त रमाइलो गर्नु पऱ्यो, इन्जोय गर्यो, हिँड्नु पऱ्यो, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ है होइन।
अन्त यस्तो यस्तो अर्को हेर्नु न, अरू कोही बेला त आफूलाई साइको बनाइदिन्छ कि कस्तो राम्रो हेर्छ, कस्तो टल्केको है अनुहार तपाईँको, ल के के भन्यो नि, के
अनि त्यस्तो क्या एक्कासी एक्कासी
कस्तो टल्केको होला भन्छ होइन। अर्को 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 কথা नि, नानीहरू बिचरा बेन्छन् मिस्किन्छ पुल्टा फल्टु मुल्टो हो नि त, तिनीहरूको दिमाग के छ बिचरा, उनीहरूलाई थाहा छैन, पुरा झगडा गर्छ,
अनि हो त झगडा पर्नु परिहाल्यो नि।
पुरा झगडा, बच्चाहरूसँग झगडा परिरहेको छ। अन्त मैले काइली नगर्नु न,
छ्या, मैले चाहिँ नगरौँ त्यो कुरा, छोडिदिनु न एकछिन, मेरो कुरा चाहिँ राख्दिनँ। मैले चाहिँ के, उहाँ चाहिँ अफिसबाट आउनुहुन्छ होइन, अनि नुहाइधुवाइ गरेर अनि मजाले बस्नुहुन्छ। कोही कोही बेलामा अब काम छ भने हेल्प पनि गर्नुहुन्छ, धेरै नै हेल्प चाहिँ गर्नुहुन्छ, त्यो त मान्छु मैले। अब हजुरहरूले पनि देखिराख्नु भएको छ नि त।
के फेरि एकताल भन्नु, फेरि नुहाइधुवाइ गरेर के गर्छ
तपाईँ ल्यापटप निकालेर कहिले काहीँ त मिटिङहरू पनि के जब सबै ओकेजन त्यसो होइन,
त्यो? समटाइम अकेजनली त्यो अनलाइन त्यो कन्फरेन्स कलहरू हुँदाखेरि त्यो अकेजनली हुने हो क्या त्यस्तो, तर मिलेन नि तिमीले भनेको
अनि हो त्यस्तो गर्नुहुन्छ होइन। अनि म चाहिँ अब है यसो कहिले काहीँ जिस्किने गर्नु नि, कहिले काहीँ त हाँस्ने गर्नु, यसो रमाइलो गर्नुपर्छ। छ्यापी बुढो भइसक्यो यो मान्छे त बुढो भएछ भनिदिन्छु म।
बेसी अब है, ज्यादा एकदमै ज्यादा भयो। को आयो को आयो
पुरै खुट्टामा पाउजु साउजु ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा।
रिसाउँछ।
ल मेरो चाहिँ हङकङबाट गिफ्ट आएको छ है, मैना thank you. मेरो सुमी गुरुङ दिदीलाई चाहिँ स्पेसली एकदमै भ्याइ नभ्याइ भए पनि मेरो आमा र पापाको लागि फ्यान। अब अचेल कस्तो उयो जानु थालेको छ नि त, नेपालमा लोड सेडिङ हुन्छ, लाइन हुँदैन होइन, एसी जोडिदिनु खोजेको खास चाहिँ हामी दिदीबहिनी सबै सल्लाह गरेर, तर लास्टमा अब घुँडाको प्रब्लम त्यही त हो नि होइन, अब घुँडाको प्रब्लम, हड्डीहरू दुख्ने, कुर्कुचाहरू दुख्ने, बुढेसकालको हड्डी, त्यही भएर चाहिँ आमा र पापाले चाहिँ पर्दैन एसी, अब यत्रो वर्ष त लगाएन भनेर चाहिँ भन्नुभयो। अनि यसो मेरो पापा र आमा चाहिँ सेवा जाँदा ओर्दा यो फ्यान हातमा के क्यारी गरेर यसो झोलामा राखेर पनि सक्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मेरो सुमी गुरुङ दिदीले चाहिँ धेरै धेरै धन्यवाद है। अहिले चाहिँ मलाई थाहा थिएन यो हङकङबाट कुरियर हुँदैन भनेर, अनि पर्सन मान्छेको थ्रुबाट मात्रै हुँदो रहेछ ल्याइदिने, उहाँको नाम चाहिँ मलाई थाहा भएन है। उहाँलाई पनि धेरै धेरै धन्यवाद, यति सामान पनि लिएर आइदिनु भएको छ। अनि स्पेसली अर्जुन दाजुलाई अफिस जाने झोला पठाइदिनु भएको छ, बेलुका बेलुका अफिस जानुहुन्छ नि त, एउटा झोला, अनि अन्जुलाई पनि एउटा झोला पठाइदिनु भएको छ। अनि त्यसपछि मलाई तरकारी सरकारी बोक्ने झोला पठाइदिनु भएको छ है। यो बेन्चन र मिस्काको स्पेसली कार्ड के, यो I card भन्छ नि मेन चाहिँ, तर यो चाहिँ खास चाहिँ यो होल्डर चाहिँ उसमा ब्यागमा झुन्डाइदियो भने उनीहरूको नाम अनि यो हाम्रो फोन नम्बरहरू होइन झुन्डाइदियो भने चाहिँ एटलिस्ट उसको यो चाहिँ उयो हुन्छ, मतलब सेफ हुन्छ भनेर चाहिँ उहाँले त्यसरी पठाउनु भएछ। बेन्चन र मिस्कालाई पनि एक एकवटा है, यति गरिदिनु नै धेरै धेरै धन्यवाद है। अनि यो मिस्काको लागि स्पेसली कति राम्रो हेर्नु न, यो रबर ब्यान्ड र क्लिपहरू यसरी पठाइदिनु भएछ, धेरै धेरै धन्यवाद सुमी दिदीलाई है। अनि म चाहिँ एकदमै आभारी छु मेरो आमा र पापालाई चाहिँ तपाईँले यस्तो राम्रो गिफ्ट गरिदिनु भएकोमा अहिले गरममा है धेरै धेरै धन्यवाद। अनि कतिजनालाई थाहा छैन रहेछ हङकङबाट चाहिँ कुरियर हुँदैन भनेर, उताबाट अब यताबाट त मजाले हुन्छ, मैले पनि त्यही सोचेको थिएँ, तर हुँदैन रहेछ। 2-2.5 महिना भएर भान्सारमा सामानहरू पुरा थन्केको रहेछ। अहिले उताबाट पठाएको सामानहरू पनि सायद यो एक हप्तापछि रिलिज हुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ, तर यो चाहिँ मेरो मान्छेकै थ्रुबाट पठाइदिनु भयो। धेरै धेरै धन्यवाद है, मुटुभरिको माया। अनि स्पेसली सुमी दिदीले यो लिइदिनु भएको, किनिदिनु भएको, अनि मेरो प्रेसा, मेरो नन्दले चाहिँ आफ्नो आफन्तको थ्रु पठाइदिएको यो चाहिँ है। प्रेसालाई पनि धेरै धेरै माया, धन्यवाद, माया। अब यो चक्क आमाहरूलाई चाहिँ कुरियर गरिदिन्छु क्या यो फ्यान चाहिँ उता तरेर है। ल बाई बाई।